Right and climate solution भन्ने नाराको साथ Indigenous Women in Climate Resilience Walk to Walk स्लोगनका साथ हामी यो कार्यक्रम गर्दैछौँ। विशेष गरेर आजको हाम्रो यो कार्यक्रममा फेसिलिटेटर तथा सहजीकरणको रूपमा चाहिँ हाम्रो जेनजी बहिनी पेमा वाङ्बो लामा हुनुहुन्छ। उहाँले विशेष गरेर आज हामीलाई चाहिँ यो कार्यक्रम सम्पन्न गर्नको लागि उहाँले सहजीकरण गर्नुहुनेछ। र बाँकी हामी अहिले यहाँ थोरै यहाँको कम्युनिटीहरूसँग यो वन जुन यो भूमि, यो जगडोल जङ्गल लाई चाहिँ जसरी उहाँहरूले सदुपयोग, संरक्षण र यो यसबाट अहिलेसम्म चाहिँ उहाँहरूले गर्नुभएको काम र यसको लागि चाहिँ जुन उहाँहरूले अब आगामी दिनमा र यो जङ्गलबाट उहाँहरूले फाइदा बेफाइदा विशेष कुराहरू समेटेर हामीले यहाँको कम्युनिटी जुन राई, मगर र सुनुवार कमिटीका व्यक्तित्वज्यूहरूसँग हामी भलाकुसारी गर्नेछौँ। आजको यो कार्यक्रम सहजीकरण गरिदिनको लागि म हाम्रो जेनजी बहिनी पेमा वाङ्बो लामालाई चाहिँ म अनुरोध गर्दै यहाँहरूलाई फेरि यहाँ हाम्रो यो कार्यक्रममा आफ्नो समय मिलाएर उपस्थित हुनुहुने सम्पूर्णलाई स्वागत साथै म धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
आज चाहिँ हामी तपाईँहरूले नाम पनि हेर्नु भएको छ, तपाईँहरूको टी-सर्टमा नि हेर्नु भएको छ भने चाहिँ क्लाइमेट एक्सन, क्लाइमेट रेजिलियन्स भन्ने शब्द एकदमै धेरै देखिरहनु भएको छ। त्यसले गर्दाखेरि अब हामी आदिवासी हुँदै गर्दा चाहिँ हामीले क्लाइमेट, जलवायुलाई कसरी बुझ्ने भनेर हामी छोटो मात्र एक्सर्साइज गर्छौँ। तर एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ हामी कुनै समुदायको यो पवित्र स्थलमा आइरहेको भएर चाहिँ पहिला सानो एउटा स्पिरिचुअल, एउटा आध्यात्मिक प्र्याक्टिसबाट चाहिँ हामी सेसन स्टार्ट गर्छौँ। शुभ काम सुरु गर्नुभन्दा अगाडि गर्नुपर्ने कार्य गरेर चाहिँ बल्ल हामी सेसन चाहिँ, सेसन भन्दा नि सानो छलफल चाहिँ स्टार्ट गर्छौँ होला। शोभा दिदीलाई प्लिज लिड गर्नको लागि अनुरोध गर्न चाहन्छु।
यो हाम्रो सांस्कृतिक जुन विधि छ, आज चाहिँ यो वनमा हामी छौँ होइन, यो आदिवासी भूमिमा विशेष गरेर छौँ र आदिवासी भूमिमा पनि हामीले पहिला कसरी चाहिँ यसलाई चाहिँ अब्जर्भेसन गरेको थियौँ, हामीले कसरी वन सन्तुलन, वातावरणलाई कसरी सन्तुलन गरेको थियौँ भनेर हामीले विशेष गरेर चुज चाहिँ तिनवटा थुप्रै समुदाय भए पनि हामीले अहिले चाहिँ यो पछिल्लो समय 62-63 आन्दोलन पछिको समयपछि चाहिँ किराँतबाट चाहिँ यो सुरु भएको थियो। त्यही भनेर यसमा राईहरूको पनि, किराँतमा पनि राईहरूको धेरै नै यहाँ मल्टिपल छ होइन, लोरुङ छ, यहाँनिर चाहिँ बायुङहरू छ होइन, थुप्रै छ, नाछिरिङहरू छ, त्यसै गरेर सुनुवारहरूको छ, अनि त्यसपछि मगरको छ, अब माझीको नि अस्ति भर्खर भयो, अहिले राजवंशी पनि छ, अनि धिमाल पनि छ भन्नुभयो उहाँले होइन, धेरै। अनि शेर्पाहरूको माथि छ होइन, गुम्बा तामाङको यहाँनिर छ। सबैको चाहिँ यो मल्टिपल एकदम वर्सिप गर्ने ठाउँ र यो चाहिँ अब ल्यान्ड भएको हुनाले चाहिँ अहिले चाहिँ फर्स्टमा चाहिँ हामी तिनवटा कम्युनिटीलाई लिएका छौँ। जुन चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि हामी चाहिँ भूमिलाई, प्रकृतिलाई, पुर्खाहरूलाई चाहिँ आज्ञा माग्छौँ र क्षमा पनि माग्छौँ र त्यो सुरु गर्नुभन्दा अगाडि उहाँहरूलाई सम्झेर एक किसिमको आशीर्वाद माग्छौँ। त्यसको लागि चाहिँ हामी ससम्मान रूपमा चाहिँ सुरुवात गर्नको लागि आजको कार्यक्रम चाहिँ सफल होस् भनेर सुरुवात गर्नको लागि त्यहाँ हामी चाहिँ तल हामी जान्छौँ भनेर चाहिँ सबैलाई जानकारी गराएँ।
आदिवासी जनजाति महिला समूह सिकारी सिकारी इनकल कते आधार थार्सो पिता थार्सो कते कते सिकारी सिकारी एको आदिवासी जनजाति आनकल नेल आनकल कते रिमसङ हामी आशीर्वाद जेसा वतिने तेसङ हामी इनकल कते मारे अवत्य घटना मतमला तेसङ हामी इनकल आधार थार्सो पिता थार्सो कते कते सेउ गौतमिने कते सिकारी सिकारी।
के छ भन्ने कुरा अनि तपाईले आफ्नो मनमा जे चिताउनु भएको छ त्यो चिताएर चढाएर प्रार्थना गर्नुहोस् आफ्नै पुर्खालाई अनि प्रकृति।
संसो हो चुप्लो हो दुब्लो हो हो दुमा हो रेलो हो खुरो हो तारा हो कतै परमेश्वरी मुना कतै परमेश्वरी एको एक गिटो सिकारी पगिन कल कतै पनि सिमे राजा सिमे रानी भूमे राजा भूमे रानी कतै परमेश्वरी आशामुखी देवी देवता लिने कल कतै परमेश्वरी मुना कतै परमेश्वरी कल कतै परमेश्वरी आधार कथा सोच पितार कथा सोच सिमे भूमे राजा नागराजा नागरानी कतै परमेश्वरी कुमे एक गिटोल नागराजा नागरानी इनकल नेल कल कतै परमेश्वरी आधार कथा सोच पितार कथा सोच कतै परमेश्वरी मुना कतै परमेश्वरी छेउ दुमिने गौ दुमिने कतै परमेश्वरी मुना कतै परमेश्वरी इनकल जनजाति आदिवासी महिला समूह रिम्सो कमी इनकल कतै रिम्सो मानी आद दुम्ल देशङामी आद कार्यक्रम नेल्ले रिम्सो दुम्ल देशङामी इनकल आधार कथा सोच पितार कथा सोच कतै परमेश्वरी मुना कतै परमेश्वरी सेउ दुमिने गौ दुमिने वाहला चिसो कतै परमेश्वरी मुना कतै परमेश्वरी इनकल परमेश्वरी पसाङामी कतै परमेश्वरी देवी देवराली नेले प्रकृति राजा प्रकृति रानी इनकल कतै परमेश्वरी लो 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 रोग व्याध नेल्ले सबै रोग व्याध सबै हटोस्, आशीर्वाद दिउन् सबैलाई, हाम्रो यो जनजातिको सबै एकगठ होस्।
चाहिँ हामी वास पिदार चाहिँ 3-4 तरिकाले गर्छौँ। एउटा रुख काट्दा गर्छौँ, एउटा रुख रोप्दा गर्छौँ, एउटा चाहिँ बच्चा जन्मेर बच्चालाई चाहिँ संस्कार दिने, जुन त्यो धेरै हामीलाई तपाईहरू सबैलाई थाहा छ, खस भाषामा नौरान गरिसकेपछि त्यसको वंश थाहा हुन्छ, उसको वंश कुनको हो भन्ने। त्यसैले एउटा बच्चा चाहिँ जन्मिसकेपछि त्यो बच्चा चाहिँ सालनाल नगएको नौरान जसले गरे उसकैको हो भने त्यो वंश ग्रहण गर्ने, जुन आफ्नो परिवारले ग्रहण गर्नु पर्दाखेरि जस्तो मगरको बच्चा हो भनेर मगरहरूले फ्यामिलीले स्वीकार्नु पर्यो, तामाङको भने तामाङको, त्यस्तो बेला पनि वास पिदार गरिन्छ। त्यो चाहिँ घरको धुरीमा गरिन्छ। अनि यो रुख काट्ने बेला रुखको फेदमा गरिन्छ। अनि रुख रोप्ने अरू बेला चाहिँ बारीको डिलमा बाली लाउँदा अनि त्यो बाली गोडमेल गर्दा बारीको डिलमा लाउँछ। र त्यसको अर्थ चाहिँ के हो भने रुख बोट बिरुवाहरू चाहिँ जोगिनुपर्छ भन्छ। चुप्लु होपो, दुब्लु होपो, मुसु होपो, फुसु होपो, थलो होपो, यो पाँचवटालाई सबैभन्दा सुरुमा यो भनेको प्रकृतिको नाम हो। आकाश, धरती, पानी, जमिन अनि हावा, यति चिज आगो हुनुपर्छ। सबै जीवनै त्यही हो र त्यो नै चाहिँ संसार हो भनिन्छ। र त्यति चिज छैन भने तपाईँले कल्पना गर्नुहोस्, हावा छैन भने तपाईँ बाँच्नुहुन्न, पानी छैन भने बाँच्नुहुन्न, आगो अथवा ताप जीवनमा छैन हामी चल्दैनौँ। त्यो कन्सेप्टबाट सुरुमा त्यति वाचन गरिन्छ र त्यसपछि चाहिँ प्रकृतिको हामीले चाहिँ पुर्खामा चाहिँ दुमा मुइली, सरिङ मुइली, अनि जत्मा मुइल, यसरी तिनवटा पुर्खाको सुनवार चाहिँ यो तिनवटाबाट एउटा आकाशको सन्तान भन्छ, एउटा चाहिँ घामको सन्तान भनेर आफूलाई गर्छ, अनि अर्को चाहिँ दुमा भनेको यो चाहिँ जमिनको आमा, अब पृथ्वीको सन्तान भनेर हामीलाई चाहिँ इङ्गित गर्छौँ। त्यो तिनवटाको नाम लिइसकेपछि यो अनि प्रकृति भइसकेपछि मात्रै हाम्रो पुर्खा बाँच्छन्। र त्यसले गर्दा प्रत्येक दिन तपाईँ हामीले, मलाई लाग्छ सबैले गर्नुहुन्छ होला, थाहा नपाई पनि गरेको देख्छु। तपाईँले यसो जाँड खानुभयो भने अथवा केही खानुभयो, भात पकाउनु भयो भने पनि, यो सुनवारको मात्रै भन्दिनँ, आम आदिवासीमा देखिरहेको छु मैले। अनि यसो टक्क चढाउने, भात पस्किने बेला अगेनामा टक्क चढाउने, अनि यसो कतै जाने भने यसो पानीको छेउमा हो यसो चढाउने, त्यो चाहिँ हाम्रो प्रकृति पूजा। मेन थिम चाहिँ सुनवारहरूको त्यो भएकोले हामीले यो रुख रोप्दाखेरि चाहिँ पहिला रुख रोप्नलाई जमिन चाहियो। त्यसैले हामीले जमिनसँग चाहिँ तपाईँको जमिनमा हामीले चाहिँ रुख रोप्दैछौँ। रुख रोपिसकेपछि त्यसले चाहिँ हावा फाल्ने भयो। हावा फाल्ने भनेको अहिले हामीले जलवायु क्लाइमेटमा अक्सिजन फाल्ने होला र कार्बन उत्सर्जनको न्यूनीकरणको कुरा होला। त्यसले गर्दा रुख रोप्ने चाहिँ हामीले एउटा काट्यो भने दुईटा चाहिँ रुख अनिवार्य रोप्ने, अहिले पनि स्टिल हामी चाहिँ छ।
यो चाहिँ नेपाल सरकारले राष्ट्रिय शहीदहरूको नाममा बनाउने यो ठुलो राष्ट्रिय बृहत शहीद पार्क भएको हुनाले त्यो उहाँहरूको कल्चरलाई सङ्ग्रहालयमा मैले लगाउनु मेरो दायित्व ड्युटी छ। त्यो दिनको लागि चाहिँ यो प्रकृति पूजकहरूसँग चाहिँ मेरो प्रेम चाहिँ एउटै कारणले भएको के भने जल जमिन जङ्गलको संरक्षण उयोबाट शान्ति र समृद्धि आउँछ। एक घर दुई रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यानबाट समृद्धिमा टेवा पुऱ्याउँ भन्ने हाम्रो नाराका साथ नेपाल सरकार मन्त्रीपरिषदले निर्णय गरेदेखि यसलाई निरन्तर दिएर अहिले वन ऐन 2076 दफा 34 चाहिँ हाम्रो फरेस्ट प्लानबाट जन्म भएको त्यो र यो युनेस्को भिलेज ग्राम चाहिँ कल्चरसँग चाहिँ हामीले फेरि चाहिँ शिक्षा मन्त्रालय युनेस्को आयोगको अध्यक्षज्यू र हाम्रो एग्रिमेन्ट भएर वन ऐन 2076 दफा 34 अनुसार चाहिँ स्थानीय तह सङ्घ संस्था सहकारीको माध्यमबाट दिगो व्यवस्थापन लग्नु भनेर नेपाल सरकारले जिम्मेवारी दिएको छ। म यो गराउने क्रममा अब यो चाहिँ सुरुमा चाहिँ एउटा सानो फिलुङ्गो आगोको एउटा सानो टुकी बालेर किराँतीहरूले यो आदिवासी जनजाति समूहहरूले यहाँ चाहिँ एउटा वनभोज पिकनिक खान आउँथ्यो, आउँदाखेरि सुरु भएको यो चाहिँ ठाउँ हो। तर मैले उहाँहरूलाई के भने तपाईँहरू यसरी किन पिकनिक वर्षको एकचोटि आउनुहुन्छ, तपाईँहरू यहाँ आउनुहोस्, प्रकृति पूजक हो भने प्रकृति पूजकहरू चाहिँ के गर्छ भने अहिले पनि त्यहाँ गरेको हामीले हेऱ्यौँ लाइभ होइन, उहाँहरूले देउतालाई सम्झाउनुहुन्छ, जङ्गललाई सम्झाउनुहुन्छ, माटोलाई सम्झाउनुहुन्छ, ढुङ्गालाई सम्झाउनुहुन्छ, जमिनलाई, माझीको मैले पछिल्लो उहाँहरू माछालाई सम्झाउनुहुन्छ होइन। उहाँहरूले अब यो जति पनि प्रकृति पूजकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो प्रकृतिलाई माया गर्नुहुन्छ र यो प्रकृतिलाई माया गर्ने चाहिँ जनजाति बाहेक अरू छैन। बाहुन छेत्रीले काट्छ रुख गरौँ न, यहाँ अहिले हरेक जात जातिहरूलाई मलाई बाँडेर दियो भन्ने मलाई एउटा आरोप पनि छ, तर मैले दिएकै होइन। जग्गा कसैले दिन सकिने होइन र यो प्रकृति पूजा गर्नलाई पूजा गर्ने ठाउँमा रुखमा एउटा कहीँ भगवान्लाई माटोलाई मूर्तिलाई सम्झेर प्रार्थना गर्ने हो। त्योभन्दा बढी हाम्रो अरू गर्ने प्रार्थना गर्नलाई 100 संविधानमा जति व्याख्या गरेको छ त्यो सबै मान्छेले आएर पूजा गर्दा केही फरक परेन। त्यहाँदेखि यो प्रकृतिलाई माया गर्नु पऱ्यो।
हामी आदिवासी जनजातिहरू र यो देश नै मैले भन्ने गरेको छु, यो कन्ट्री अफ डाइभर्सिटी, यो विविधताको देश हो यो। तपाईँको त्यसमा जातीय विविधता, भाषिक विविधता, तपाईँको क्लाइमेटिक विविधता र त्यस्तै गरेर धेरै विविधताले पूर्ण भएको यो देश भएको हुनाले यो देशलाई त्यही अनुसार अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले हाम्रो तपाईँको अधिकारहरूलाई जति सुनिश्चित गरेर हाम्रो अधिकारहरूलाई, हाम्रो पहिचानको अधिकारहरू, हाम्रो तपाईँको भाषिक अधिकारहरू, यो सबै अधिकारहरूलाई जति रेस्पेक्ट गरेर यो राज्यले, यो तपाईँको तिनै तहको सरकारले जति नै यसलाई तपाईँको यसलाई प्रमोसन गर्छ त्यति नै यो देशको पहिचान, यो देशको जुन डाइभर्सिटी कल्चरहरू जुन छ त्यसको पहिचान पनि हुन्छ र यो देशको समृद्धि पनि अघि हाम्रो सुदर्शन दाइले भनिसक्नु भएको छ, यो देशको समृद्धि, यो देशलाई चिनाउने पनि यही डाइभर्सिटीहरूले गर्दाखेरि हो। त्यसो भएको हुनाले यो डाइभर्सिटीलाई बचाउने काम यहाँको आदिवासी जनजातिहरू, अहिलेको युवा साथीहरू हाम्रै काँधमा आएको हुनाले पनि हामीले यसलाई अझ गहन ढङ्गले अहिलेको यो जलवायु परिवर्तनसँग जुझ्नको लागि पनि तपाईँले एकदमै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने हाम्रो तपाईँको हाम्रो काँधमा ठुलो जिम्मेवारी आइपरेको छ।
युनेस्को भिलेज ग्रामभित्रको अध्यक्षज्यूले चाहिँ हामीलाई पनि यहाँ सानो स्थान छ है, मगरहरूको लागि सुरक्षित छ भन्नुभएको भएर हामीले पनि यहाँ एउटा खुर्पेटो स्थापना गरेका छौँ। हाम्रो मगरहरूको पहिचान हजुरले देख्नुभयो होला, मगरहरूको झन्डामा पनि खुर्पेटो हुन्छ, अनि त्यो नाच्दा ओर्दा कपडामा पनि खुर्पेटो देख्नुभयो होला। त्यो खुर्पेटो भनेको चाहिँ हाम्रो मगरहरूको प्रतीक के अरे त भने आमाले प्रयोग गर्ने जिनिस। आमा भनेको मै, हामी के भन्छौँ भने धरतीलाई पनि आमा भन्छौँ, आफ्नो आमालाई पनि आमा भन्छौँ। त्यो आमा भनेको के त भन्दा आमा भनेको हामी चाहिँ मै भन्छौँ। त्यही भएर हाम्रो त्यो मै चाहिँ मैको स्थापना सानो गोलो घरमा बस्नु हुँदो रहेछ, हाम्रो मगरहरूको चाहिँ गोल घर हुँदो रहेछ।
गोलो घरमा चाहिँ आमाको स्थापना गरेर यहाँ एउटा सानो हाम्रो पनि थान, मोही थान स्थापना गरेका छौँ।
हामीले पूजा गर्ने भनेकै हाम्रो वरिपरि जे छ जसले हामीलाई बाँच्न सहयोग गरिरहेछ, हावा, पानी, प्रकृति, हाम्रो आफ्नै पुर्खाहरू, हाम्रो वरिपरि भएको स्पिरिट्सहरू, हामीले हाम्रोहरूमा लु भन्छ, अरूहरूले नाग भन्छ, जसले गर्दाखेरि नि यो सबै पृथ्वीको सन्तुलन भइरहेको छ र यो सन्तुलन गर्ने कुनै पनि एलिमेन्टलाई चाहिँ हामीले बाँध्न मिल्दैन कि भनिसकेपछि अब यसकै इक्जाम्पल दिँदै हामीले हाम्रो आन्दोलनलाई पनि सानसानो कुराहरूमा नबाँध्यौँ। कहिले हाम्रो जातिको कुरामा, कहिले हाम्रो संस्था संस्थाको कुरामा, कहिले हाम्रो आफ्नै ज्ञानको कुरामा, कहिले हामी कुनै प्रोजेक्टको कुरामा चाहिँ आन्दोलनलाई नबाँधौँ। अब हामी फेरि पनि हाम्रो वक चाहिँ सुरु गर्छौँ। अनि यो हिँड्दै गर्दाखेरि हाम्रो शोभा दिदीले नै हामीलाई झन्डा पार्कसम्म लाने बाटो देखाउनुहुन्छ, तर त्यो बाटो देखाउँदै गर्दाखेरि बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ एकअर्कासँग यही विषयमा कुरा गरौँ न, के रहेछ तपाईँहरूकोमा चाहिँ के भन्दो रहेछ त, उहाँले भन्नुभएको प्रचलनहरू छ कि छैन एकअर्काको बिचमा भनेर कुरा गर्दै हामी फेरि हाम्रो वक सुरु गर्छौँ।
आज यो राम्रो ठाउँ भयो होइन, त्यस्तै ठाउँ विशेष हेरेर परिषद सदस्यहरूलाई पनि एउटा एउटा जिम्मेवारी दिएर आफू उसको कल्चर, उसको परम्परा अनुसार गऱ्यो भने अझ राम्रो होला भन्ने चाहिँ मेरो यति।
अहिले त हामी प्रायः जसो कोठामा गर्ने कार्यक्रमहरू चाहिँ अलि बढी त्यस्तो खालको चाहिँ गर्छौँ। अहिले चाहिँ यो खास यो हामी फिल्डमै यसरी चाहिँ हिँडेर अथवा हामी चाहिँ कुनै पार्कमा अथवा कुनै चौरमा गरेर यस्तो खालको हाम्रो जनजातिहरूको एउटा भूमिको विषयलाई लिएर कुनै हाम्रो त्यस्तो खालको कार्यक्रमहरू गर्दाखेरि अति उत्तमै छ। र यो विशेष गरेर सबै समुदायलाई अझै हामी यो नेतृत्व तहको मात्रै भयो कि अझ हामी अलि तल हामी ग्रासरुटमा पनि हामी यस्तो खालको कार्यक्रमहरू लगेर गयो भने अझै उत्तम हुनेछ भन्ने चाहिँ।
तर आज नजिकबाट आउँदाखेरि चाहिँ यसरी के भन्छ फ्रेस हावा लिनु पाउँदा मलाई एकदम आनन्द फिल भएको छ। अनि म चाहिँ यही सोचिरहेको छु कि अब मेरो दिदीबहिनीहरूले पनि प्रकृतिसँग नजिक हुने एकचोटि मौका दिउँ, यस्तै तरिकाको कार्यक्रम गरौँ भन्ने सोचिरहेको छु।
सुनार जातिको परम्परा अनुसारको भूमि पूजा देख्न पाउँदा हामीलाई अति नै खुसी लाग्यो। हाम्रो पनि त्यसरी नै भूमि पूजाहरू गर्छ होइन। अनि त्यसरी नै हामी पनि अरू हाम्रो संस्थाहरूमा पनि यसरी नै देखाउन पाउँदा अति नै खुसी लाग्छ भन्दै म यहीँ।
मलाई चाहिँ आजको यो कार्यक्रम एकदमै राम्रो लाग्यो, किनभने हामी चाहिँ यहाँ धेरै जात जातिको दिदीबहिनीहरू हुनुहुन्छ नि त, एकसाथमा यो के छुट्टीको दिन पनि भयो, युटिलाइज गर्न पाएँ, वातावरणसँग अझ नजिक भएर चाहिँ हामीले घुलमिल भएर आफ्नो चाहिँ कुराहरू सेयर गर्न पाएँ, तपाईँहरूसँग क्लोज भएर हामीले तपाईँहरूको कुराहरू सुन्ने मौका पाएँ, एकदमै राम्रो लाग्यो। र अब चाहिँ हाम्रो फ्युचरमा चाहिँ हामीले पनि यस्तै खालको प्रोग्रामहरू गर्छौँ होला शेर्पा महिला सङ्घमा पनि भन्ने चाहिँ लाग्दछ।
हामी त पहिला त अब गाउँमा चाहिँ यस्तै उकाली ओह्राली सबै गरेर पानी खान खोलामा झरेर पानी पिउने त्यस्तो अवस्थाको मान्छे अहिले यहाँ काठमाडौँ आएर बिग्रेको माटी हो। हामी जङ्गलमै चाहिँ हामी चाहिँ एकदम रमाइरै हिँडेको र अहिले चाहिँ
हाम्रो यो इन्डिजिनियस नलेजहरू चाहिँ कति इग्नोर गरिरहेको थियौँ नि त, त्यो नलेजहरू चाहिँ हामीले फेरि रिभाइभ गर्नुपर्छ, रिभाइटलाइज गर्नुपर्छ। त्यसैले गर्दा यस्तो प्रोग्रामहरूले चाहिँ हाम्रो नलेजहरू, हाम्रो ज्ञानहरू चाहिँ अझै अगाडि बढाएर हामीले सबैलाई जानकारी दिनुपर्छ।
यो कार्यक्रम राम्रो पनि अनि रमाइलो पनि भयो। अरू अरू कार्यक्रम हुँदा हामी एउटा कोठामा गर्छौँ होइन, अहिले चाहिँ यसरी हिँड्न पाउँदा शरीरलाई पनि राम्रो भएछ, मोटो मान्छेलाई।
हुकुमको भाषामा चाहिँ के भन्छ, एउटा नेकोर भन्छौँ, त्यति बेला अलिकति तीर्थहरू घुम्न जाने युवाहरू चाहिँ वन जङ्गल हेर्न जानलाई प्रोजेक्ट बनाउँछ नि। अहिले हामी यो जलवायु जस्तै होइन, त्यो गर्नलाई संरक्षण गर्नको लागि जान्छौँ। एउटा चाहिँ रमाइलो महिला पुरुष सबै भनौँ न जाति सबै मिलेर गर्ने गर्छौँ। हो त्यो मानेमा पनि आजको ठ्याक्कै त्योसँग मिलेको पनि। अनि मलाई फेरि तपाईँ सबैलाई यहाँ अभियन्ताज्यूहरू हुनुहुन्छ, उहाँ सबैलाई अनुरोध, आफ्नै थाथलोमा पनि हजुरहरूलाई थोरै भए पनि हाम्रो जिल्लामा पनि छन्, हाम्रो वडामा पनि छ, अहिले त पालिकामा पनि छ होइन, प्रदेशमा पनि छ।
सबैलाई चाहिँ यो प्रोग्राम चाहिँ यो उदाहरणीय हाम्रो नेफीले गरे जस्तो सबैले यो उदाहरणीय काम चाहिँ सबैले पनि गरोस् भन्ने चाहन्छु।
क्लाइमेट चेन्जसँग रिलेटेड कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले पनि पुस्ता हस्तान्तरण, एन्सेस्ट्रल नलेज, हाम्रो आदिवासी हाम्रो एन्सेस्टर्सहरूले चाहिँ क्लाइमेट चेन्जको होइन, क्लाइमेट चेन्ज मिटिगेसनको लागि अथवा ओभरअल बायोडाइभर्सिटी प्रिजर्भेसन गर्नको लागि उहाँहरूले दिएको कन्ट्रिब्युसन, उहाँहरूको नलेजहरूलाई चाहिँ हामीले प्रिजर्भ गर्नुपर्छ, दस्तावेजीकरण गर्नुपर्छ भन्ने हाम्रो पनि आवाज हो, माग हो। र आगामी दिनहरूमा हामीले पनि निफ फेडरेसनसँग अथवा नेफिनहरूसँग कोलाबोरेटिभली हामीले पनि काम गर्नेछौँ। दस्तावेजीकरणको कुरा, एडभोकेसीको कुरा, इस्युको कुरा, सबै कुरामा हाम्रो पनि साथ रहनेछ भनेर यहाँहरूलाई एक खालको प्रतिबद्धता पनि गर्छु।
विशेष गरेर आदिवासीहरूको हिजोको जुन यो परम्परा थियो, हिजोको जुन यो प्रथा थियो, त्यो परम्परा, त्यो प्रथा, त्यो संस्कृति, त्यो चलन चाहिँ यो बिचको समयमा अलिकति लोप हुने अवस्थामा थियो र त्यो लोप हुन लागेको अवस्थाको त्यो हाम्रो संस्कृतिलाई फेरि हामीले पुनर्जागरण गर्ने, पुनर्स्थापित गर्ने जुन एउटा अभियान स्वरूप हामीले यो कार्यक्रमहरू गरिराखेका छौँ, त्यसको लागि चाहिँ अब यसको निरन्तरता, यसको चाहिँ अलि व्यापकतालाई अलिकति बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
यो क्लाइमेट वकमा, वक the टकमा चाहिँ निमन्त्रणा गरेर यहाँ सबैजना धेरैजनालाई भेट्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सायद यो आगामी दिनमा पनि यो कन्टिन्यू होला भनेर म अपेक्षा गर्छु। र अर्को मेरो कमिटमेन्ट भनेको चाहिँ अलिकति तपाईँहरूकोमा कहिले कहिले क्लाइमेट चेन्जको केही गर्नु पर्यो, तपाईँको महिलाहरूको संस्थाहरूमा गर्नु पर्यो, 1 घन्टा 2 घन्टा आएर चाहिँ ल भनिदिनु पर्यो भने चाहिँ म तपाईँहरू मेरो टाइम मिलाएर, तपाईँहरू र हाम्रो टाइम मिलाउनु पर्यो होइन, त्यो टाइम मिलाएर तपाईँले कुनै टाइममा मलाई बोलाउनु भयो भने म चाहिँ त्यसको लागि चाहिँ आउँछु भनेर त्यही कमिटमेन्ट गर्छु म।
हिमाल पग्लिरहेको छ, एक्सेसिभ रेनहरूदेखि लिएर एग्रिकल्चरमा असर परिरहेछ, त्यो हामी सबैले भोगिरहेछौँ। आज यही हिँड्दाखेरि पनि कति गर्मी भयो भन्ने कुरा पनि त्यो जलवायु परिवर्तनकै इम्प्याक्ट हो होइन। त्यस कारणले हामीले निर्मूल पार्न त सक्दैनौँ, हामीले न्यूनीकरण गर्ने कोसिस गर्ने हो, निर्मूल पार्न सक्दैनौँ, तर न्यूनीकरण गरेर 100बाट 10% चाहिँ वा 20% चाहिँ झार्नलाई हामीले कोसिस गर्नुपर्छ। र हामी सबैले चाहिँ मदर अर्थलाई धेरै माया गरौँ र रेस्पेक्ट पनि गरौँ। उहाँ बिरामी भइरहनु भएको छ, उहाँलाई बिरामीबाट बचाउने हात चाहिँ हामी सबैको हातहरूले हो। Collectively we can make a difference होइन।
र एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले इन्डिजिनियस नलेज प्र्याक्टिसको कुरा गर्दाखेरि हामी चाहिँ हाम्रो भाषामा चिङ्गा भन्छौँ। जोखाना जुन अन्डाबाट हेरेको थियो नि, अन्डा पनि हाम्रो चाहिँ लोकल नै चाहिन्छ होइन। त्यो अन्डाबाट हेरेको चाहिँ एउटा के भन्छ परीक्षण जोखानाले चाहिँ हाम्रो महिला महासङ्घलाई र अबको दिनहरू चाहिँ राम्रो छ है भनेर देखाएको छ होइन। हामीले व्यक्ति र सामूहिक जोखाना पनि हेरेको थियौँ। हाम्रो प्र्याक्टिसहरू चाहिँ त्यो हो क्या, त्यो अन्डाबाट हेरिने जोखाना होइन, त्यो प्र्याक्टिस हो जुन चाहिँ हामीले बनाएको थियौँ तोर्माहरू, त्यो चाहिँ एउटा हाम्रो प्र्याक्टिस हो। एउटा चाहिँ हामीले ज्येष्ठ हाम्रो यसोकान्ति दिदी र भट्टचन सरबाट चाहिँ हामीले हस्तान्तरण गरेर हाम्रो नासोले वृक्षारोपण गरेर चाहिँ हामीले जल हालेर चाहिँ हामीले जल सिन्चित गरेर हामीले बिरुवा रोपेका थियौँ। यस्तोहरू चाहिँ हाम्रो एकदम प्र्याक्टिस हो, यो चाहिँ बनाएको होइन। यस्तो कुराहरूलाई चाहिँ अब हरेक कम्युनिटीमा पुग्नुपर्छ र 60वटै कम्युनिटीमा पनि हामी पुग्छौँ र पुगौँ र पुग्ने प्रतिबद्धता बाचा गरौँ भन्दै आजको यस कार्यक्रम चाहिँ यही चौतारीमा जगडोलको चाहिँ यो पिपलको फेदमुनि चाहिँ समापन भएको चाहिँ म घोषणा गर्दछु।